नमस्कार, हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ रोल्पाका सांसद जो नेकपा एमालेबाट संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, ईश्वरी घर्ती मगर। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
ठिक छ।
हतार हतारमा हाम्रो भेटघाट भयो, कुराकानी गर्ने यो सौभाग्य मिल्यो। संसदमा चाहिँ यतिको हतारो हुन्छ हुँदैन? जीवनमा जति हतारो हुन्छ नि मान्छेलाई, काम भ्याउनु पर्ने, यता जानुपर्ने, त्यता जानुपर्ने, घरको कामदेखि लिएर अरू सबै कामहरू, संसदमा चाहिँ यति हतारो पर्छ कि पर्दैन?
पर्छ नि, किन नपर्नु। अब अहिले चाहिँ संसद मेरो त यो नितान्त पहिलो अनुभव हो। म पहिलोचोटि सदनमा प्रवेश गरेँ। करिब करिब 1.5 वर्षको यो अनुभवले के भन्छ भने वास्तवमा हाम्रो चाहिँ यो संसद, यो सङ्घीय संरचना अनुसारको तीन तहको सरकार, यो तीन तहको सरकारको चाहिँ आफ्नो कार्य सञ्चालनमै धेरै कुराहरू कन्फ्युज छ। सङ्घीय संसद भनेको त एक हिसाबले नीति कानुनहरू बनाउने थलो हो नि त, तर पनि व्यवहारिक हिसाबले नीति निर्माण गर्ने थलो भन्दा पनि यसलाई चाहिँ विकासे थलो, अन्य अन्य थलोको रूपमा चाहिँ धेरै प्रयोग गर्ने गरियो, जसका कारण हामीलाई त कस्तो भने विभिन्न विधेयकहरूका निर्माण छलफल सँगसँगै त्योभन्दा बढी चाहिँ अझ यस्तै चाहिँ भेला, सेमिनार, गोष्ठी, विकासे कार्यक्रम, अब यस्तै यस्तैमा चाहिँ अल्झिनु परिराखेको अवस्था छ क्या।
संसदभित्रको हतारको कुरा गर्दाखेरि चाहिँ यो बितेको 2 वर्षको कुरा गर्ने हो भने तपाईँहरूले कानुन बनाएर स्थानीय तहलाई कानुन दिनुपर्ने, प्रदेशलाई कानुन दिनुपर्ने, जनतालाई सहजता दिनुपर्ने, हतारो छ भन्नुहुन्छ, भ्याइँदैन भन्नुहुन्छ, कानुन बनेको छ जम्मा दुईटा, कसरी हतारो भयो?
मैले भन्दैछु त, त्यही भएर पहिलो कुरा के भने जब हाम्रो चाहिँ सङ्घीय संरचनापछि त्यो संविधान निर्माणपछि भनौँ न, संविधान निर्माणपछि यताको जुन समय यो 7-8 वर्षको जुन अवधि भयो नि, यसमा राज्यको दृष्टिकोण, समग्र चाहिँ राजनीतिक दलहरूको दृष्टिकोण अथवा चाहिँ यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति हामीले चाहिँ कति वर्षमा चाहिँ हामीले हाम्रो कानुन चाहिँ बनाइसक्नुपर्ने भन्ने त्यो सेड्युल नै भएन के। त्यस कारणले अहिले पनि हजुरले भने जस्तो दर्जनौँ चाहिँ कानुन संविधानसँग सम्बन्धित भएका कतिपय चाहिँ अब मौलिक अधिकारहरू होइन, अब हामीले चाहिँ संविधानमा मौलिक अधिकारकै रूपमा थुप्रै चाहिँ कुराहरू हामी राख्यौँ, तर चाहिँ त्यसलाई चाहिँ मौलिक अधिकार, मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति त कानुन बन्नुपर्छ नि त। त्यो कानुन बनाउनेतर्फ हामी सिरियस चाहिँ कोही पनि भएन। यसमा
जस्तो तपाईँहरू सिरियस हुनु भएन भन्ने कुरै होइन कि तपाईँहरू जति सिरियस भए पनि हुनेवाला केही छैन, किनकि संसद चलाएको कसले छ भन्ने कुरा मुख्य हो। 3जना नेता, शीर्षस्थ नेताहरू एउटा कोठाभित्र बसेर उहाँहरूले सहमति नगरेसम्म कुनै पनि काम अगाडि बढ्दैन। यो तथ्य त हो नि, होइन?
मैले चाहिँ यहीँ के जोड्दैछु भने मैले त्यही कुरालाई गर्दैछु। जस्तो हुन पर्थ्यो के भने कम्तीमा चाहिँ संविधानको कार्यान्वयन गर्नको निम्ति पनि हामीसँग जति पनि बन्न कानुन छन् नि, ती कानुनलाई चाहिँ हामीले चाहिँ सेड्युल बनाएर कम्तीमा एक वर्षभित्र कतिवटा कानुन चाहिँ अनिवार्य बनाइसक्नुपर्ने भनेर हामीले चाहिँ कार्यतालिका बनाएरै आएको भए सायद 8 वर्षसम्म ती जति पनि अहिले नबनेका कानुन छन् त्यति बनिसक्थ्यो नि त। मैले फेरि भने त्यही भएर हामी कानुन निर्माणमा चाहिँ कम चासो, विकास निर्माण र अन्य कुरामा चाहिँ धेरै चासो दिँदाखेरि पनि अहिले हामीसँग कानुन बन्न थुप्रै नै बाँकी छ।
यो कानुन बन्नलाई बाँकी हुनुको पछाडिका कारण चाहिँ तपाईँ को देख्नुहुन्छ?
बुझाइ नै गलत छ।
कसको बुझाइ?
बुझाइ चाहिँ यो आम चाहिँ सरकारको पनि चाहिँ कमजोरी रह्यो। यसमा चाहिँ सरकार सञ्चालनको निम्ति चाहिँ जुन जुन चाहिँ राजनीतिक दलहरू सरकार अथवा चाहिँ यो त कस्तो भने कानुन निर्माण गर्ने कुरा चाहिँ सरकारमा हुने, सत्तामा हुनेले मात्रै गर्नुपर्छ भन्ने होइन। त्यहाँ त अब सत्ता पक्ष पनि छ, प्रतिपक्ष, प्रमुख प्रतिपक्ष पनि छ। कानुन निर्माण गर्ने सवालमा त फेरि कानुन यो चाहिँ त्यहाँ चाहिँ सत्ता पक्ष प्रतिपक्ष त हुन हुन्न नि।
जस्तो यसमा चाहिँ त्यो बन्धक बनाएको तपाईँले खुलेर भन्नुहोस् न, शीर्ष नेताहरूले हो अथवा सरकारले त्यो बिजनेस नदिएका कारणले समस्या भएको?
सरकार चाहिँ के भने अहिलेको सरकारले मात्र यो कमजोरी गर्यो चाहिँ म भन्दिनँ, तर चाहिँ जब चाहिँ संविधान निर्माणपछि जतिवटा सरकार बने नेपालमा, ती सरकारहरूले यसको चाहिँ अपनत्व अथवा यसको चाहिँ यो कमजोरी चाहिँ स्वीकार्नुपर्छ। यदि हामी अहिले पनि एकअर्कालाई दोषारोपण गर्ने, एउटा दलले चाहिँ अर्को दललाई चाहिँ त्यो बाछेटा छर्ने हो भने अझै पनि यो वर्षौँसम्म यो कानुन बन्दै बन्दैन। तर पनि अहिलेसम्म जे कमजोरी रहे त्यसलाई स्वीकारौँ, त्यसलाई सिकाइको रूपमा ल्याउँ। अब चाहिँ हामी कम्तीमा पनि यी विषयमा चाहिँ सिरियस भएर अब कम्तीमा पनि कानुन, पहिलो कुरा कानुन निर्माण गरौँ भनेर हामी सिरियसली कम समस्या चाहिँ छन् फेरि, किनभने हिजो एक खाले हामी जुन जुन कानुनमा टेकेर हामी यहाँसम्म आयौँ त्यो त कम्तीमा पनि नेपालमा कोही चाहिँ 50 वर्ष, 52 वर्ष, 60 वर्ष अगाडि बनेका कानुन छन्, त्यसलाई अहिलेको समय सापेक्ष बनाउँदाखेरि स्वाभाविक हिसाबले केही नीतिगत चाहिँ बाध्यता, केही नीतिगत अप्ठ्याराहरू त छन्।
त्यसलाई त अब वार्ता संवाद छलफलबाट विधेयकलाई कसरी चाहिँ फुकाउन सकिन्छ, कसरी समय अनुकूल बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति मतभेद रहने कुरा आफ्नो ठाउँमा छ। तर मतभेद भयो भन्दैमा त्यसलाई चाहिँ सधैँ अनिर्णयको बन्दी बनाउने कुरा त अब चाहिँ सबै दलको लागि चाहिँ यो लज्जाको विषय हुन्छ कि यो भनेको संविधान कार्यान्वयन गर्न नै नचाहेको जस्तो पनि देखिन सक्छ।
तपाईँले भन्नुभयो कि विकासको लागि सांसद कुद्नुपर्छ भनेर, स्वाभाविक हो। तपाईँहरू सिंहदरबार धाउनुपर्छ, मन्त्रालयका झ्याल झ्याल चाहार्नुपर्छ, कर्मचारीलाई भेट्नुपर्छ, मन्त्रीलाई भेट्नुपर्छ, विकास चाहियो भन्नुपर्छ। यो माग्दा विकास पाइने कस्तो खालको देश हो?
हो, मैले फेरि जोडेँ, हाम्रो बुझाइ त्यही नै त छ।
पाइने भन्दा पनि विकास माग्नुपर्ने देश के?
हामीले चाहिँ तीन तहको सरकारको परिकल्पना किन गर्यौँ संविधानमा भन्ने कुरा हो कि हामीले तीन तहको सरकार चाहिँ परिकल्पना गरेर संविधानमा चाहिँ लेख्नुको अर्थ त कम्तीमा पनि विकास निर्माणका कार्यहरू केही स्थानीय तहले गरोस्, स्थानीय सरकारै हो नि त त्यो, स्थानीय सरकारले गरोस्, त्यो मध्येका केही चाहिँ अलि माथिल्ला चाहिँ लेभलका प्रदेश सरकारले गरोस् र चाहिँ अब केही गौरवका आयोजना मात्रै चाहिँ माथि सङ्घबाट हेर्ने र विशेष गरी चाहिँ फोकस हुनुपर्ने सङ्घीय सरकार भनेको नीति कानुन निर्माणमै हो नि त। तर यहाँ चाहिँ भइदियो उल्टो के भने अहिले पनि हामी अधिकार प्रत्यायोजनको सवालमा अहिले पनि चुकिरहेका छौँ कि सबै चुकेका छौँ। फेरि हामीले चाहिँ अहिले पनि स्थानीय तहलाई दिनुपर्ने अधिकारहरू सबै दिन सकेका छैनौँ, किनभने कानुनै बनेको छैन। प्रदेशलाई दिनुपर्ने कैयौँ चाहिँ अधिकारहरू छन्, त्यो पनि हामी दिन सकेका छैनौँ, त्यो पनि कानुन बन्न नसकेरै दिन नसकेका हो नि त। तसर्थ हामीले चाहिँ सिंहदरबारमा सांसदहरू हामी सबै भनौँ न हातमा चाहिँ फाइल, विकासका फाइल बोकेर यता कुद्यो उता कुद्यो होइन, हामी चाहिँ कर्मचारीसँग होइन एउटा मन्त्रीसँग हामी चाहिँ बजेट मागिराखेका छौँ। हामी मात्रै होइन, अहिले चाहिँ नीतिगत अस्पष्टताका कारण स्थानीय सरकारका प्रमुखहरू, जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, प्रदेशका चाहिँ सांसद मन्त्रीसम्म चाहिँ के भन्छ सङ्घमा चाहिँ आएर चाहिँ आफ्नो विकास माग्नुपर्ने। फेरि चाहिँ सङ्घका चाहिँ मान्यहरू फर्केर गएर चाहिँ तल प्रदेशमा स्थानीय तहमा गएर ल है मेरो क्षेत्रमा मेरो चाहिँ जिल्लामा यति बजेट हालिदियो भन्नुपर्ने। यहाँ त एउटाले अर्को सरकारसँग बजेट मागेको छ, एउटा चाहिँ माथिल्लो सरकार जनप्रतिनिधिले तल्लो तहका जनप्रतिनिधिसँग विकास मागेको छ भन्दाखेरि यो चाहिँ राज्यको अस्पष्टता भयो, यो हाम्रो चाहिँ हाम्रो सोचाइमै गलत भयो क्या। तसर्थ के भने हामीलाई राज्यले स्पष्ट हिसाबले ल स्थानीय तहमा यसरी यसरी चल्ने, यति बजेट अनिवार्य गर्ने, यति अधिकार चाहिँ सुनिश्चित गर्ने, त्यसको निम्ति चाहिँ विकास पनि यो पालिकामा अनिवार्य यति चाहिँ दिनुपर्ने, आवश्यकताको अनुसार हामी चाहिँ विकास के अरे बजेट विनियोजन गर्ने भन्ने हिसाबले एउटा थिति एउटा सिस्टम बसाल्यौँ भने यो त दौडधुप यो कुदाकुद त हुँदैन नि। तर अहिले चाहिँ के छ भने जो चाहिँ पालिका प्रमुख भयो, जो चाहिँ प्रदेशको जनप्रतिनिधि भयो, जो केन्द्रमा पनि तपाईँको मन्त्री जहाँ भयो, विकास भन्ने कुरा बजेट भन्ने कुरा त्यही चाहिँ हिजोको दिनमा जसरी चाहिँ ओहिरिन्थ्यो त्यसरी ओहिरिने प्रचलन अहिले पनि भयो। अनि जहाँ चाहिँ पहुँच कम हुन्छ त्यहाँ चाहिँ विकासको चाहिँ मुखै देख्न नपाउने, बजेटको मुख देख्नै नपाउने। त्यो भने हिजोको दिनमा जुन खालको सिस्टम थियो नि अहिले पनि ठ्याक्कै त्यही भयो भने यो सङ्घीय संरचनाको अभ्यास वास्तवमा हामी चाहिँ पुरा गर्न सकेनौँ।
विकास माग्न सिंहदरबार जानुहुन्छ, चप्पल फटाउनुहुन्छ, कति कति ढोकाहरू चाहार्नुहुन्छ, त्यही पनि पहुँच पुगेन भनेदेखि पाइँदैन, बजेटमै पर्दैन।
एकदम त्यो त पाउँदै पाउँदैन। त्यो त हामी त यति दौडधुप हुन्छ, हामी त अब नयाँ नयाँ पनि छौँ। अब यो अहिलेकोसँग चाहिँ हामी दुईवटा नीति कार्यक्रम र बजेट हाम्रो चाहिँ अनुभवमा आयो, हाम्रो चाहिँ पालामा आयो, आउँदैछ, अब पोहोर सालमा आइसक्यो, अब अहिले पनि आउँदैछ होइन। अब हामी त कस्तो दुःख भने नमागौँ, तलका चाहिँ जनताले चाहिँ हामी के गर्यौँ, तिमीहरूको काम भनेको विकास गर्ने। अहिले पनि हामीले बुझाउन सकेनौँ कि हामीले हाम्रो पार्टीलाई पनि बुझाउन सकेनौँ, पार्टीको कार्यकर्तालाई पनि बुझाउन सकेनौँ, तल्लो तहका र जनतालाई पनि हामीले के बुझाउन सकेनौँ भनेको भने यो सङ्घीय संसद भनेको यो तपाईँहरूले विकास हामीसँग अपेक्षा गर्ने थलो होइन है, यो भनेको कानुन बनाउने थलो मात्रै हो भन्ने कुरा न हामीले बुझाउन सकेका छौँ, न हामीले चाहिँ एक दुईचोटि भनेर जनता र कार्यकर्ताले बुझ्छ, न यो कुरा चाहिँ राज्यले चाहिँ यो स्पष्टसँग बुझाउन सकेका छ। यो बुझाउन नसक्दाखेरि अनि त्यसको जनताको गाली खाने, कार्यकर्ताको चाहिँ गाली खाने, यो यत्तिकै सांसदहरूले केही गरेन, यसको चाहिँ दोषारोपण जम्मै चाहिँ कस्तो भने हामी जस्ता भर्खरै आएका नयाँ सांसदहरू र अलिकति अब मन्त्री भन्ने कुरा त केही मात्रै हुन्छ नि त, जम्मै त सांसद मात्रै हो नि।
मन्त्री नभएका सबैले बिहोर्नुपर्छ नि गाली त।
सबैले त्यो त यति चाहिँ बिहोर्नुपर्छ। अब चाहिँ 15 गते बजेट भाषण हुन्छ नि त, अब त्यो बेला त अब जिल्लामा कति पर्छ कति पर्दैन छर्लङ्गै हुन्छ, त्यसपछि त अब हामी थेगिन नसक्नुको गाली सुन्नुपर्ने हुन्छ कि त्यो हो। यो बाध्यताको अन्त्यको लागि कम्तीमा हामी नीतिगत हिसाबले स्पष्ट चाहिँ हुनपर्छ। त्यसको निम्ति अब के हामी सङ्घीय संरचनामा नजानु पर्थ्यो, गइसकेपछि यसलाई चाहिँ चाहे कसैले चाहोस् चाहे नचाहोस् यसलाई कार्यान्वयन गर्ने दायित्व हामी सबैको हो। यो हामी चाहिँ यसलाई चाहिँ कानुन बनाएर कार्यान्वयन गऱ्यौँ भने वास्तवमा संविधानले परिकल्पना गरे जस्तो तीन तहको सरकारलाई सिस्टममा बसाल्न सक्यो भने यस्तो खालको मान्छेसँग न अपेक्षा हुन्छ न चाहिँ गाली खाइन्छ।
तपाईँ रोल्पामा बसेर चाहिँ राजनीति गर्दै गर्दाखेरि रोल्पाको त्यो आँखाबाट सिंहदरबारलाई हेर्दा सम्भवतः सिंहदरबार प्रिय नै लाग्थ्यो होला, यसले हामीलाई उस्तै व्यवहार गर्छ भन्ने सोच्नुहुन्थ्यो होला होइन?
एकदम।
तर आज सिंहदरबारमा आएर सिंहदरबारको झ्यालबाट रोल्पालाई हेर्दाखेरि के देखिँदो रहेछ? रोल्पा निकै टाढा रहेछ काठमाडौँबाट, विकासको हिसाबले पनि होइन, र यसले गर्ने व्यवहारको हिसाबले पनि।
वास्तवमा मलाई के लाग्थ्यो, म चाहिँ सांसद हुनु अगाडिसम्म कम्तीमा चाहिँ रोल्पा लगायत चाहिँ दूरदराजका जति पनि गाउँहरू छन्, जिल्लाहरू छन्, त्यहाँको कुरा चाहिँ माथिसम्म पुग्न नसकेर मात्रै विकास नभएको हो कि। अब त्यहाँ गएर हामीले चाहिँ घचघच्यायौँ, हामी त्यहाँ चाहिँ सदनमा गएर शून्य समयमा बोल्यौँ, विशेष समयमा बोल्यौँ, विभिन्न चाहिँ संसदीय समितिका चाहिँ बैठकहरूमा हामीले कुरा राख्यौँ भने कम्तीमा पनि त्यो कुराको सुनाइ हुन्छ होला। हामीले सोचे जस्तो हामीले यहाँको आवश्यकता अनुसारको विकास चाहिँ विकासको निम्ति बजेट चाहिँ पर्याप्त हुन्छ होला भन्ने परिकल्पना म लगायत थुप्रै नयाँ सांसदको थियो। तर यहाँ आउँदाखेरि मैले के देख्छु भने यो सरकार भनेको यो काठमाडौँ यो के उपत्यकाभित्र, त्यसमा पनि अहिले त पछिल्लो समय के देख्छु भने यो सरकार भनेको त चाहे अहिलेको सरकार मात्रैको कुरा होइन कि जुनसुकै सरकारको पनि उसको चाहिँ दृष्टिकोण भनेको यो सिंहदरबारको पेरिफेरीमा मात्रै केन्द्रित हुँदो रहेछ भन्ने मलाई लाग्छ कि। जस्तो हामी चाहिँ यहाँ आएर सदनमा थुप्रो बोल्छौँ नि, थुप्रो समस्याहरू राख्छौँ, जिल्लाका कुराहरू राख्छौँ, विकासका कुराहरू राख्छौँ, हाम्रो त्यहाँको सामाजिक कुरालाई चाहिँ सामाजिक न्यायका कुरा हामी राख्छौँ। तर के भने हामीले भनेअनुसार, हामीले माग गरे अनुसारको, हामीले चाहिँ सरकारको ध्यान आकर्षण गराए अनुसारको चाहिँ त्यो सरकारको जुन खालको गम्भीरता र सरकारको हिसाबले जति कुरा सम्बोधन गर्नु पर्थ्यो नि त्यो चाहिँ सम्बोधन चाहिँ हुन चाहिँ नसक्दो रहेछ। एउटा चाहिँ मन्त्रीले चाहेर मात्र, एउटा चाहिँ सांसदले चाहेर मात्रै चाहिँ जनताका समस्या सम्बोधन हुँदो रहेनछ। अब त्यो जनताको समस्या सम्बोधन गर्नको निम्ति अथवा चाहिँ सबै कुरा पूर्ति गर्नको निम्ति अब ब्युरोक्रेटदेखि सबै कुराहरूको चाहिँ ब्यालेन्स हुन पर्दो रहेछ। अहिले चाहिँ मैले यो ब्युरोक्रेट र चाहिँ जनप्रतिनिधिको बिचको समन्वय जति हुन पर्थ्यो नि त्यति पनि मैले भएको पाएन।
तपाईँ आफैले चाहिँ सिंहदरबार छिर्दै गर्दाखेरि अथवा मन्त्रालयहरूमा पुग्दै गर्दाखेरि कर्मचारीहरूबाट त्यस्तो केही भोग्नु भएको छ?
कर्मचारी त अब पहिलो कुरा त हामी संसद जब सिंहदरबार गयो भने, हामी कुनै मन्त्रालयमा गयो भने अब परिचय हुन्छ, उहाँहरूले चाहिँ मान्यज्यूहरू चाहिँ प्रत्यक्ष कि समानुपातिक वा सुरु गर्नुहुन्छ। अब हामी समानुपातिक भन्यौँ भने उहाँहरूको दृष्टिकोण नै फरक भइहाल्छ। हामी सँगै गएका चाहिँ प्रत्यक्षका चाहिँ सांसदहरूलाई जति जति चाहिँ महत्त्व हुन्छ, समानुपातिक भनेपछि नाक खुम्च्याउन सुरु भइहाल्छ। यसलाई चाहिँ लुकाउन पनि छिपाउन पनि कुरै छैन। यो आम चाहिँ अब समानुपातिक भनेपछि अहिले चाहिँ अधिकांश भनेको महिला सांसद नै हो, महिलाहरू नै हो। यो अहिले पनि चाहिँ महिला चाहिँ सांसदहरूलाई हेर्ने दृष्टिकोण, त्यसमा पनि समानुपातिक सांसदहरूलाई हेर्ने दृष्टिकोण त एकदम हेय छ नि त। त्यो चाहे कर्मचारीको कुरा, चाहे अब मन्त्रालयका जुनसुकै ओहदामा बसे पनि अब त्यो गर्ने रेस्पोन्स नै फरक हुन्छ। त्यो
त्यसको मतलब त यो कर्मचारी तन्त्रले महिला सांसद, विशेष गरी समानुपातिक सांसदलाई त दोस्रो दर्जाको सांसदको व्यवहार गर्दो रहेछ,
दोस्रो दर्जा नै छ, दोस्रो दर्जा नै दिन्छ। किनभने त्यो अपमान त हामीले कति भोगेका छौँ, कति भोगेका छौँ। अब हामीले मात्रै होइन कि अब विगतमा चाहिँ सांसद भइसक्नुभएका महिला चाहिँ पूर्व मान्यहरूले पनि त्यो अनुभव हामी चाहिँ हामीसँग सेयर गर्नुहुन्छ कि। अब त्यही भएर हामी भन्छौँ अब यो निर्वाचन प्रणाली होइन, अब निर्वाचन प्रणाली यसलाई पनि हामी अलिकति बदलेर जानुपर्छ होइन। कम्तीमा पनि महिलाहरूलाई पनि प्रत्यक्ष चुनाव जितेर आउने चाहिँ वातावरण चाहिँ सिर्जना नभएसम्म, जबसम्म चाहिँ यो समानुपातिक भनेको महिलाहरू आउने मात्रै थलो भन्ने बुझाइ हुन्छ र त्यसरी ल्याइन्छ नि, तबसम्म चाहिँ यो महिलाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण, महिला सांसदहरूलाई चाहिँ हेर्ने दृष्टिकोण अब जिउका त्यो नै हो भन्छु मैले। त्यही भएर यो निर्वाचन पद्धति नै बदलेर अब हामी त एक थरी भनिरहेका छौँ, कम्तीमा पनि अब चाहिँ बरु चाहिँ प्रत्यक्ष निर्वाचनमै समानुपातिक गरौँ न। प्रत्यक्ष निर्वाचनमै चाहिँ समानुपातिक भयो भने कम्तीमा बरु महिला महिलाको चाहिँ एउटा क्षेत्र बनाऊँ त, निर्वाचन क्षेत्र बनाऊ, दलित दलितको चाहिँ एउटा क्षेत्र बनाऊ होइन।
निर्वाचन क्षेत्रमा समानुपातिक गर्ने।
त्यो भयो भने त कम्तीमा पनि जो आए पनि दलितको कोटा क्षेत्रमा दलित नै आउला, महिलाको क्षेत्रमा महिला नै आउला, पिछडिएको क्षेत्र पिछडिएको क्षेत्र, अब अथवा चाहिँ आफ्नो आफ्नो क्लस्टर अनुसार प्रत्यक्षमै आउने क्या। अब अहिले चाहिँ सांसद धेरै भयो धेरै भयो भन्दा स्वाभाविक हिसाबले हो धेरै भएको छ, राज्यलाई भार पऱ्यो हो। त्यही भएर कम्तीमा हामीले प्रत्यक्ष निर्वाचनमा चाहिँ पनि समानुपातिक समावेशी शैलीले जाने हामी त्यो हिम्मत यदि चाहिँ सबै राजनीतिक दलले गर्ने हो भने त चाहिँ यो दुई तहको व्यवहार छ नि, दुई तहको त त्यो व्यवहार पनि भोग्न पर्दैन। अहिले चाहिँ वास्तवमा सदनमा जति चाहिँ समानुपातिक समावेशी हिसाबले आएका सांसदहरूको चाहिँ सबैको अवस्था नै उही नै छ क्या, सबैको भोगाइ उस्तै छ।
हुँदा हुँदा अर्थमन्त्रीले बजेटमै त विभेद गरेको हामीले थुप्रै उदाहरणहरू देखेका छौँ।
त्यो त वर्षौँदेखिको, मैले भने हिजोको चाहिँ जुन खालको हिजोको व्यवस्थाको जुन खालको व्यवहार थियो, आजको व्यवस्था सँगै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आउँदाखेरिको व्यवस्थामा पनि अपमानित हुनुपर्ने अवस्था छ क्या। त्यो त दुःखद कुरा।
एउटा कुरा सोध्छु, यो चाहिँ अलिकति अनुभूतिको कुरा पनि हुन सक्ला होइन। जस्तो विकास चाहियो, गाउँमा खानेपानीको अभाव छ, स्थानीय सरकारसँग बजेट छैन, सक्दैन, प्रदेश सरकारले त्यहाँ हेर्दैन। अब तपाईँ भाटोमा समस्या आइपुग्यो, मान्छेहरू पानी खान नपाएर प्याक प्याक पर्ने स्थिति भयो, घन्टौँ धाएर पानी ल्याउनु पर्ने स्थिति भयो। तपाईँ बजेट माग्नको लागि खानेपानी मन्त्रालयमा पुग्नुभयो अथवा सिंहदरबारमा कुनै पनि ठाउँमा तपाईँको सम्बन्धित ठाउँमा पुग्नुभयो, जानुभयो। त्यहाँ पुग्दै गर्दा मानिलिनुहोस् कि यो उदाहरण मात्रै मैले भनेको, तपाईँको अपेक्षा हुन्छ, जनतालाई मनमा राखेर हिँड्नु भएको हुन्छ, उनीहरूलाई यति गरिदिन पाए हुन्थ्यो भन्ने हुन्छ नि त, तपाईँलाई अरू के स्वार्थ छ र होइन?
हो हो,
तर त्यहाँ पुगेर खाली हात फर्किनु पर्दाखेरि अथवा अझ वचन सहेर फर्किनु पर्दाखेरि, कसैले प्याच्च वचन लगाउँदाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ? पीडा हुँदैन एकदम धेरै?
एकदम आत्मगलानी हुन्छ त्यो बेला चाहिँ। त्यो बेला चाहिँ कस्तो हुन्छ भने धेरै भोगेको छ नि।
यस्तो पनि भोग्नु भएको छ।
अब जनताको अपेक्षा हाई एकदम चाहिँ हामीप्रति एकदम हाई हुन्छ। मानौ कि यो सांसदले भनेपछि यो सांसदलाई चाहिँ खानेपानीको समस्या माग्यो भने 100% नै पुरा हुन्छ, अथवा हामीले बाटो माग्यो भने यो चाहिँ एकदम पक्कै हुन्छ कि मानौ बजेट चाहिँ हाम्रै हातमा छ, यी सांसदहरूले नै चाहिँ विकासको हामीले मागेपछि हामीले चाह्यौँ भने अब चाहिँ तुरुन्तको तुरुन्त बजेट ल्याइदिइहाल्छन् भन्ने चाहिँ आम विचार सर्वसाधारणहरूको त्यो खालको अपेक्षा हुन्छ। त्यो स्वाभाविक हो, किनभने उहाँहरूले निर्वाचित गरेर पठाएपछि, भोट हालेर चाहिँ पठाएपछि अब उहाँहरूले चाहिँ गलत चाहिँ माग राख्नुभयो, अपेक्षा राख्नुभयो म भन्दै भन्दैन, त्यो स्वाभाविक हो। तर चाहिँ हामीले ती नागरिकका समस्याहरूलाई यहाँ ल्याएर राख्दाखेरि, सरकार समक्ष राख्दाखेरि, अझ चाहिँ हामीले आफ्नै लेटर प्याडमा राखेर लग्दाखेरि त्यसरी चाहिँ कसरत गरेर पनि त्यसलाई चाहिँ सम्बोधन नहुँदाखेरि कस्तो कहिलेकाहीँ चाहिँ यो उहाँहरूको एकदम त्यो तिखो वचन होइन, त्यो भनेको पीडा मिश्रित चाहिँ तिखो वचन हो नि त। तिखो वचन चाहिँ उहाँहरूसँग भन्नुभयो भन्दैमा आम जनतासँग, आम चाहिँ मान्छेसँग, सर्वसाधारणसँग कहिले पनि गुनासो म चाहिँ गर्दैन। तर चाहिँ आत्मगलानी के हुन्छ भने यस्तो चाहिँ गरेर जनताको समस्या नै सम्बोधन गर्न नसक्ने हो भने यो चाहिँ पद नै चाहिँ किन चाहिँ खाइएछ होइन, बरु चाहिँ आफ्नै चाहिँ रोजीरोटी आफ्नै व्यवहार चाहिँ गरेर खाए पनि कम्तीमा चाहिँ यो पाप बोक्यो जस्तो लाग्छ। अब जनताले अपेक्षा धेरै गर्ने, माथि चाहिँ सुनाइ नहुँदाखेरि त कस्तो भने एकदम चाहिँ पीडा चाहिँ हुन्छ। मलाई त एकदम धेरै पीडा हुन्छ।
ईश्वरी घरती सांसदका रूपमा हेलो सांसदमा कुराकानी गर्नको लागि सीआईएनको स्टुडियोसम्म आउँदाखेरि हामीले फोनमा कुराकानी गऱ्यौँ, तपाईँलाई मैले लोकेसन दिएँ, तपाईँ पठाओ चढेर आउनुभयो होइन। तपाईँ सांसद भएको 2 वर्ष भयो, यो बिचमा एउटा स्कुटर पनि किन्नु भएको रहन्छ।
हो
मैले नै हरेक हप्ता एकजना सांसद बोलाउँछु स्टुडियोमा। यहाँ पजेरो चढ्ने पनि आउँछन्, प्राडो चढ्ने पनि आउँछन्, महँगा महँगा गाडी चढ्ने पनि आउँछन्। लाग्छ कि ती सांसदले कहाँबाट कमाउँछन् होला?
हो
अस्ति मन्त्रीहरूको विवरण सार्वजनिक भयो नि सम्पत्तिको, हेर्नु त सुन तोलाका तोला,
हो, म भनौँ, मलाई पनि अचम्मै लाग्छ। अब सांसद भएपछि मलाई पनि के लाग्थ्यो भने बेस गरी चाहिँ अब बाहिर सामाजिक सञ्जालमा गाली गरे जस्तो सांसदले सबै खाए, सबै सेवा सुविधा, देशको ढुकुटी रित्याए भन्ने खालको जुन त्यो पहिले म सांसद नहुँदाखेरि भन्दाखेरि मलाई पनि आनन्द लाग्थ्यो, भनौँ भनौँ लाग्थ्यो, कतिपय ठाउँमा भन्यो पनि होला।
भनौँ भनौँ पनि लाग्थ्यो होला।
तर अहिले यहाँ आइसकेपछि सांसदको सेवा सुविधा कति हुँदो रहेछ, अब हामीप्रति मान्छेका चाहिँ अपेक्षा कति हुँदो रहेछन्। तपाईँले अघि मलाई चाहिँ एउटा स्कुटर पनि नभएको कुरा गर्नुभयो। म अहिले पनि मेरो जिल्ला रोल्पा जाँदाखेरि जहिले म चाहिँ सार्वजनिक बसमै हिँड्ने हो। आम मान्छेले चाहिँ कति बजेको फ्लाइट छ भन्नुहुन्छ, म चाहिँ घर जाने कुरा गर्दै गर्दाखेरि फ्लाइट त मलाई चाहिँ यो सांसद भएपछि म चाहिँ त्यही दुईचोटि जति चढेँ होला प्लेन होइन, दुईचोटि चाहिँ म चढेँ होइन।
त्यो दुईचोटि चाहिँ प्लेनको टिकटै पाइन्छ कि कसो होइन, त्यो भाडा पाइन्छ क्यारे।
त्यो बाहेकको चाहिँ के भने म अहिलेसम्म चाहिँ सार्वजनिक बसमै चढ्ने। अहिले यहीँ पनि तपाईँको चाहिँ सिंहदरबार जाँदाखेरि अथवा चाहिँ संसद भवन जाँदाखेरि म सार्वजनिक बसमै चढ्ने। मलाई पठाओ पनि पहिले पहिले काठमाडौँ आउँदाखेरि ट्याक्सी त चढ्न खासै सकेन, तर यो पठाओ चढ्दाखेरि चाहिँ ठिक ठिक हुँदो रहेछ, अब 100-150 जतिमा चाहिँ पुगिहाल्ने भन्ने हुन्थ्यो। तर अहिले चाहिँ दिनमा चाहिँ कहिले चाहिँ तपाईँको पठाउ मात्रै चढाउ भन्दाखेरि अब 700-800 हजार कम्तीमा जान्छ, त्यो भनेको मेरो अवकातभन्दा धेरै माथि हो। त्यही भएर अहिले चाहिँ म पठाउ पनि एकदम इमर्जेन्सी हुँदाखेरि मात्रै चढ्ने, नत्र सार्वजनिक बसमै चढ्ने हो। तसर्थ चाहिँ धेरै मान्छेहरूलाई देख्छु मैले, सांसदहरू होइन, पूर्व सांसदहरू चाहिँ अहिले चाहिँ आफ्नो मतलब कार्यकाल सकिँदासम्म अथवा चाहिँ कार्यकालमा रहँदै पनि कुनै पेसा छैन, कुनै व्यवसाय छैन, तर चाहिँ निकै सामदामका साथ होइन निकै उच्च तहबाट चाहिँ हिँड्या देख्छु, कसरी म्यानेज हुन्छ होला जस्तो लाग्छ क्या। मेरो त एक हिसाबले अहिले म राजनीतिमा सक्रिय छु, मेरो पेसा राजनीति म भन्दिनँ, मेरो पेसा सांसद म भन्दिनँ, तर मेरो परिवार अहिले पनि सामान्य किसान परिवारको हो, कुनै न कुनै पेसा व्यवसाय सानो रोजीरोटी गरेर चल्ने परिवार हो। त्यति गर्दाखेरि मैले आफूलाई सामान्य तरिकाले व्यवस्थापन गर्न पनि सकेको छैन। अब हाम्रो चाहिँ कस्तो भने कार्यकर्ताले चन्दा माग्ने कुरा, जनताले चाहिँ चन्दा माग्ने कुरा होइन, कोही चाहिँ बिरामी आउँदाखेरि चाहिँ यहाँ बिरामीको चाहिँ इमर्जेन्सी हुँदाखेरि हस्पिटलको चाहिँ बिल तिर्ने कुरा, धेरै अपेक्षा छ नि त। त्यो गर्दा गर्दै नै चाहिँ के भने यति यति थोरै थोरै चाहिँ सहयोग गर्दाखेरि पनि त्यो हामीले पाउने जुन सेवा सुविधा हुन्छ त्यो त अहिलेसम्म बचत भन्ने कुरा चाहिँ जिरो नै छ मसँग चाहिँ एकदम।
एउटा कुरा तपाईँलाई सम्झाउनु पर्यो, अचम्मै लागेको कुरा चाहिँ मन्त्रीहरूको जुन विवरण सार्वजनिक भयो सम्पत्तिको हो, सुन त छोडिदिउँ, उहाँहरूको पैतृक सम्पत्ति भन्नुभएको छ, कसैले दाइजो भन्नुभएको छ, कसैले के भन्नुभएको छ, जे जे छ छ त्यो हामीलाई चाहिएन, त्यसको कुरा पनि गर्नु छैन। कतिपयले चाहिँ तलब भत्ता बापतको पैसा भनेर बैङ्कमा लाखौँ रुपियाँ देखाएका छन् क्या, त्यो देखाएका छन्।
हो, त्यो यस्तो
त्यो बैङ्कमा तलब भत्ता बापतको पैसा खर्चै नगरिकन थुपु थुपु राख्ने हो भने चलेको छ जिन्दगी कसरी भने?
त्यो अब के त अब यसलाई अब मैले त के भनौँ र, उहाँहरू चाहिँ सम्पन्नशाली परिवारको चाहिँ हुनुहुँदो रहेछ। अब हामी जस्तो एकदम गरिब मध्यम परिवारको उहाँहरू होइन रहेछ होइन। अब चाहिँ उहाँहरू चाहिँ अब पहिलेदेखि राम्रो खानदान, राम्रो चाहिँ अब कुल घरानाको अब सांसदहरू हुनु, सांसद मन्त्री हुनुहुँदो रहेछ, जसका कारण उहाँहरूले आफ्नो तलब चाहिँ अहिलेसम्म चलाउनु भएको छैन भन्दाखेरि मलाई चाहिँ म आफ्नो आफ्नो चाहिँ खाता झलझली सम्झिन्छु क्या।
कति छ तपाईँको खातामा?
अब खातामा सुन्ने नै म त कस्तो भने अब यदि हाम्रो सेवा सुविधा आयो भने त्यो मुस्किलले त्यो 4-5 दिनसम्म रहन्छ होला, त्यसपछि चाहिँ त्यो कसरी चलिन्छ भन्ने कुरा त्यो मलाई नै थाहा छ होइन।
सोध्नु त नहुने, माफी चाहन्छु। हाम्रो जस्तै रहेछ तरिका।
यहाँको महँगी, यहाँको चाहिँ अब धन्न अझ अहिले मेरो चाहिँ दुईवटा छोरीहरू छ, बच्चाहरू छ, उनीहरूलाई मैले अब सामुदायिक स्कुलमै पढिराखेका छन्। अब धन्न मैले चाहिँ उनीहरूलाई फी तिर्न पर्दैन, उनीहरूलाई चाहिँ अब अरू चाहिँ अब खाजा तिर्न पर्दैन होइन। अब धन्न चाहिँ अहिलेसम्म अब सामुदायिक भएको हुनाले उनीहरू टिकिराखेका छन्, छोराछोरीमाथि शिक्षामा लगानी गर्नु परेको छैन भनौँ।
हामी संसदबाट घरतिर प्रवेश गऱ्यौँ होइन, अलिकति घरकै कुरा खोतल्न मन लाग्यो।
यदि चाहिँ हो,
एउटा सांसदले सांसद भएर जनताका मात्रै कुराहरू कामहरू गरिरहने भन्ने पनि छैन। तपाईँको घर छ, आफ्नो व्यवहार छ होइन, कति धेरै कामहरू हुन्छन्। पुरुषहरूलाई सजिलो छ, टक्क अर्काले ठिक पारिदिएको खानेकुरा खायो निस्कियो, चिया खायो खाजा खायो निस्कियो होइन, घरमा के कसो व्यवहार भन्ने कुरा मतलब भएन, राति जति बेला पुगे पनि भयो। तर एउटा आमा भए पछाडि कति गाह्रो छ संसदको काम भ्याउन, आफ्नो घरको काम भ्याउन, छोरीहरूको उनीहरूलाई सहजीकरण गरिदिन, स्कुल पठाउन, सबै कामहरू गर्नु पर्यो नि त। एउटा आमालाई कति गाह्रो छ।
अब म तपाईँको स्टुडियो आउने त्यो कम्युनिकेसन हुँदै गर्दाखेरि 7 बजे थियो होला सायद बिहान।
हो,
म तपाईँको स्टुडियोमा आएर तपाईँसँग कुरा गरेर म चाहिँ फेरि चन्द्रागिरीको एउटा कार्यक्रम पुगौन्जेलसम्म म दिनभरि म कोठामा फर्केर जान पाउँदिनँ। मेरो दुईजना छोरी छ, उनीहरू चाहिँ अब चाहिँ 9 बजे खाना खाएर स्कुल गइसक्नुपर्छ। भनेपछि मैले 7 बजे नै मैले खाना बनाएर तयार पारेर म आइसकेँ।
कति बजी उठ्नु भएको थियो आज?
त्यसको लागि त म 5 बजे नै उठेर सबै कुरा अब खाना सबै चाहिँ नास्ता सबै बनाएर म आइसकेँ। भनेपछि हो, आमा सांसदको अनुभव हो।
यो एउटा आमा सांसदको अनुभव हो।
अब चाहिँ घर परिवार होइन, घर परिवारको व्यवस्थापन, आफ्नो छोराछोरीको व्यवस्थापन, अब त्यो सबै चाहिँ सकाएर अनि चाहिँ अब सकाएर मात्रै यता आफ्नो संसदीय भूमिका, संसदीय गतिविधि भन्ने हुँदैन, हामीलाई सँगसँगै लानुपर्ने अवस्था हुन्छ नि त। त्यस कारणले अब यो दोहोरो तेह्रो जिम्मेवारी त अब कति नै कति छन् कति छन्। त्यसमाथि पनि अब कुनै कार्यक्रममा जान हतार हुन्छ, आफ्नो साधन छैन, त्यसपछि अब सार्वजनिक गाडीमा चढ्दाखेरि जति चाहिँ निर्धारित समय हो त्यसमा पुग्न सकिन्न। त्यो त पीडा त कति हो कति हो हजुर, अब यसलाई त भनी साध्य नै छैन। तर पनि जेनतेन व्यवस्थापन चाहिँ गरिएको छ। यसमा चाहिँ यस्तो कमजोरी भयो, यो पुगेन त्यो पुगेन भन्दैमा आफूलाई कमजोर महसुस भन्दा पनि जति सक्यो त्यसलाई कुशल व्यवस्थापन कसरी गर्ने भन्नेमै लागेको छ।
तपाईँको इमान्दारितालाई एकदमै धेरै सलाम छ। इमान्दारिता भन्ने कुरा चाहिँ काहीँ न किनेर पाइन्छ, न खोजेर पाइन्छ, न कसैले सापट दिएर लिन पाइन्छ। यो तपाईँसँग भएको गुण हो, क्षमता हो। यसलाई बचाइराख्नु भयो भनेदेखि राजनीति धेरै अगाडि पुग्छ, त्यसमा सन्देह नै छैन। हामी अन्तिमतिर छौँ। यो सबै कुराहरू पीडा छ, समस्या छ, अप्ठ्यारो छ, गाह्रो छ, सबै बुझ्नु भएको छ। र पनि सांसदहरूले कमाउने बाटो पनि त छ नि।
तपाईँलाई पनि त प्रस्तावहरू आउँछन् होला, यसो गरौँ न, यसो गरियो भनेदेखि यो हुन्छ, तपाईँलाई फाइदा हुन्छ भन्ने मान्छेहरू पनि भेटिन्छन् होला। त्यस्तो चाहिँ केही हुँदैन?
होइन, अब अहिले चाहिँ कस्तो भने मेरो स्वभाव चाहिँ नथाहा पाउनेले अलिकति प्रयास गर्छ पनि होला। अब डाइरेक्ट चाहिँ म कहाँ छ त्यसरी चाहिँ आइपुगेको छैन अहिलेसम्म। अब कोही मार्फत बुझ्न खोज्यो भने मसँग अलि मेरो स्वभावलाई चिन्ने मान्छेले मलाई त्यस्तो खालको प्रस्ताव गर्नै सक्दैन। अब जहाँसम्म अहिले हामी पछिल्लो समय म चाहिँ शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सदस्य छु र संसदीय सुनवाई समितिको पनि सदस्य छु। त्यो हिसाबले संसदीय सुनवाई समिति मार्फत हामी थुप्रै खालका चाहिँ उच्च तहका नियुक्तिसम्म चाहिँ सिफारिस गर्ने निकायमा त्यो म चाहिँ त्यो समितिमा छु। र शिक्षा स्वास्थ्य समितिमा पनि थुप्रै विधेयकदेखि त्यहाँ पनि थुप्रै इन्ट्रेस्ट जोडिएका मान्छेहरू त्यहाँ स्वाभाविक हिसाबले तपाईँले भने जस्तो त्यो छन्। तर पनि के भने हामी चाहिँ यदि कोही मान्छे बाहिरको मान्छे विधेयकसँग सम्बन्धित बाहिरको मान्छे यदि कोही त्यस्तो खालको इन्ट्रेस्ट लिएर अलिकति कुरा चलायो भने यसको इन्ट्रेस्ट यहाँनिर जोडिया छ भन्ने कुरा म स्पष्ट बुझ्न सक्ने अब चाहिँ भएको छु। एक वर्षसम्म मलाई अलिक कन्फ्युज थियो, तर अब चाहिँ कुन विधेयक आउँदाखेरि योसँग चाहिँ जोडिएका चाहिँ को को चाहिँ त्यसको स्टेक होल्डर अथवा चाहिँ मान्छेहरू हुन सक्छन् भन्ने कुरा चाहिँ त्यो मैले बुझेर म आफै पनि सजग छु। तसर्थ हामीले चाहिँ अब अहिले विधेयकमाथि हाम्रो अब समितिमा पनि 3-4वटा चाहिँ महत्त्वपूर्ण जस्तै अब शिक्षा विधेयक होइन, सुरक्षण मुद्रण विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक होइन, नेपाल विश्वविद्यालय लगायत थुप्रै चाहिँ विधेयकहरू हामीसँग छन्। अब तपाईँले भने जस्तो केही मान्छेहरू जोडिने प्रयास त अब त्यसमा चाहिँ हुन्छ, केही चलखेल चाहिँ हुने प्रयास हुन्छ होइन। तर पनि हामी त्यसलाई चाहिँ समितिमा हामी व्यक्तिगत भन्दा पनि कम्तीमा यसलाई सामूहिक निर्णयका आधारमा अगाडि जाउँ भन्ने कुरामा हामी समितिका सबै चाहिँ एकमत छौँ। तसर्थ हाम्रो समितिमा मलाई मात्रै होइन अन्यलाई पनि त्यहाँ धेरै पुराना पाका परिपक्व नेताहरू पनि त्यहाँ हुनुहुन्छ। तसर्थ उहाँहरूसँग काम गर्ने चाहिँ यो मौका पाएपछि उहाँहरू जत्तिकै परिपक्व नभए पनि अब लाइन चाहिँ यसरी जाँदाखेरि आफू चाहिँ बलियो भइदो रहेछ होइन, कम्तीमा पनि यसरी जानु पर्दो रहेछ भन्ने सिकाइ चाहिँ भइरहेको छ मलाई।
तपाईँ शिक्षा समितिमा हुनुहुन्छ, त्यसो भए पछाडि त्यहाँ चाहिँ इन्ट्रेस्ट जोडिएका मान्छेहरू स्वाभाविक हिसाबले भेट हुन्छन्।
एकदम
तपाईँले छोरीहरूलाई सामुदायिक विद्यालयमा पढाइराखेको छु भन्नुभयो, सजिलैसँग कुनै एउटा निजी स्कुलमा भनसुनकै भरमा पनि फी नतिरिकनै पढाउन सक्नुहुन्छ नि तपाईँले, सक्नुहुन्न र चाहने हो भनेदेखि त?
हो, एकदम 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 एकदम। तर चाहिँ मैले सांसद भएपछि देखाउनको लागि मात्रै मेरो छोरीहरू सामुदायिक स्कुलमा राखेको होइन। अहिले पनि मेरो छोरीहरूको स्कुलमा गएर त्यो रेकर्ड हेऱ्यो भने मैले चाहिँ यहीँ काठमाडौँको विश्व निकेतनमा मेरो छोरीहरू करिब चाहिँ विगत 6 वर्षदेखि त्यही स्कुलमा चाहिँ पढिराखेका छन्। यो बिचमा सांसद भएपछि धेरै चाहिँ केही साथीहरूले तपाईँलाई चाहिँ फी तिर्न यहाँ व्यवस्थापन गर्न गाह्रो हुने हो भने बरु यसो भनिदिन्छौँ नि त हामी, यसो भन्यो भने एउटा छोरीलाई चाहिँ एउटा स्कुलमा, एउटा छोरीलाई एउटा स्कुलसम्म बोर्डिङमै राख्नुहोस् न भन्ने प्रस्ताव चाहिँ केही साथीहरूले ल्याउनु भएको थियो होइन। तर मैले त्यसलाई चाहिँ अस्वीकार गरेँ, किनभने मलाई चाहिँ सामुदायिक विद्यालय र सामुदायिक विद्यालयका शिक्षकहरूप्रति एकदम पूर्ण भरोसा छ। राज्यको थुप्रै लगानी भएको छ। यदि त्यसलाई चाहिँ सही व्यवस्थापन गर्न सक्यो भने सामुदायिक विद्यालय पनि निकै अब्बल छन् त्यो विषयमा चाहिँ। र मेरो छोरीहरू पनि आफूलाई चाहिँ सामुदायिक विद्यालयमा पढाएकोमा पढेकोमा उनीहरूलाई पनि कुनै पछुतो छैन, त्यो कन्भिन्स मैले गरेको छु। म त्यसमा चाहिँ आफूलाई सफल नै ठान्छु। हामी राज्य, मैले त सदनमा पनि भनेको छु, समितिमा पनि भनेको छु, अब कति हेक्का छ, सरकारी सेवा सुविधा लिने चाहे चाहिँ त्यो कर्मचारी होस्, चाहे चाहिँ जनप्रतिनिधि होस्, चाहे त्यो जनप्रतिनिधि पनि चाहे स्थानीय, चाहे प्रदेश, चाहे सङ्घको होस् अथवा मन्त्री पूर्व मन्त्री जो होस्, उसले सरकारी सेवा सुविधा खान्छ भने सामुदायिक विद्यालयमा अनिवार्य उसको परिवारका छोराछोरी जति हुन्छ सबैलाई पढाउनुपर्छ र मात्र नेपालको शिक्षा चाहिँ हामीले भने जस्तो गुणस्तरीय शिक्षा तब मात्रै हुन्छ। होइन भने भाषण चाहिँ सरकारी शिक्षा सुधार गरौँ भन्ने अनि आफ्ना बच्चाहरूलाई खुरुखुरु चाहिँ निजीमा लैजाने, महँगो बोर्डिङमा पढाउने हो भने त्यो चाहिँ भाषण एकातिर व्यवहार एकातिर हो। अहिले चाहिँ जनताले चाहिँ अलि नेताहरूको कुरा नपत्याउनुको कारण यो पनि छ कि हाम्रो चाहिँ कुरा एकातिर व्यवहार एकातिर हुन्छ।
हस्, यो बोली र व्यवहार सधैँ उस्तै रहोस्, तपाईँलाई शुभकामना।
ल धन्यवाद। अब मलाई पनि अब यहाँ आएर केही कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।